कति कामको हुन्छ, कति यस्तो बेलामा यस्तै गफ त हुने हो नि, यस्तै गफ हुने त हो नि होइन। अब कौन छ त्यो उहाँ त्यो साइन्सको रकेट साइन्समा यता यसलाई यो डिग्री यता फर्कायो भने उहाँ चन्द्रमा पुग्छ, यो डिग्री यता फर्कायो भने उहाँ मङ्गल ग्रह पुग्छ भने कौन सा त्यो टेक्निकल डिस्कसन गर्नु परेछ र अहिले होइन? कुरो के रमित?
र यो विश्व अब यो जगत र जीवन र जगतलाई बुझ्ने आफ्नो दृष्टिकोण हुन्छ होइन। अब जीवन र जगतलाई कसरी बुझ्ने भन्ने कुरो, जीवन र जगत आफूले बुझे जस्तो ठ्याक्कै हुँदैन होइन। जति बुझिन्छ त्यो आफ्नो पर्सपेक्टिभ हो, अरूले बुझ्ने तरिका फरक हुन्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि दोष दिनुभन्दा पनि अब त्यसको बुझाइ त्यति हो भनेर चित्त बुझाउनु पर्ने हुन्छ। हेर्नुहोस् प्रकाश सर, जनताहरूले कुरो बुझ्दैनन्। अब महावीर पुनले ढिँडो खाए होइन, ओह्रालै खाए, मन्त्रालयभित्र ढिँडो खाए, यो इतिहासमा चाहिँ नि ढिँडे मन्त्री निक्ले। अब गर्ने के हो, लिँडे त छँदै थिए, त्यसमा ढिँडे पनि निक्ले। अब ढिँडे र लिँडे मिलेपछि मास्टरहरूलाई राजनीति पार्टीमा नलागा भनेर उर्दी जारी गर्न पनि भ्याए। अब के हो यो डेमोक्रेसी त फिनिसै बनाएको थियो केटाहरूले।
अनि के हो यो त अनलाइनले त अनि कुलमान घिसिङलाई त खेदेको खेदे त के आँटो यसले।
घिसिङ पनि त पहिला सुरुमा जब जागिर सुरु गरेको थियो उसले त यो इन्जिनियरको जागिर नै सुरु गरेको थिए, अधिकृत छैटौँ तहको नै सुरु गरेको थिए। उनले पनि विद्युत प्राधिकरणमा अधिकृत छैटौँ तहको जागिर सुरु गरेको थिए। म यता बिर्लामा पढेको, उनी आरआइटी जमशेदपुरमा पढेका, मभन्दा एक वर्ष कि दुई वर्ष मेरो अर्को ऊ थियो, त्यो एक वर्ष कि दुई वर्ष पछाडिका हुन् होइन, त्यो आरआइटी जमशेदपुर। तर त्यो बेला चाहिँ मैले भेटेँ होइन, होइन त्यो बेला भेटा भए अर्कै रिलेसन हुन्थ्यो।
Mute mute.
अब त्यो उनले नि अधिकृतमै सुरु गरे हुन्, विद्युत अधिकृतमै जुन इन्ट्री लेभल अफिसर इन्जिनियरको हुँदैन, त्यसमा इलेक्ट्रिकल इन्जिनियरको त्यसमा सुरु गरे हुन्। काम गरे 20-40 कति वर्ष गरे, 30-40 कति वर्ष गरे, उनले राम्रो भिजिबल रिजल्ट पनि देखाएकै हुन्, के अरे देखाएकै हुन्। उनले भिजिबल रिजल्ट देखाएको, काम गर्दै जाँदा कति गल्ती पनि भयो होला नि त, त्यति त हामीले मान्नुपर्छ। तपाईँले गरेको काम सबै
होइन के यो हप्तामा ऊ भारत भ्रमण गएको थिएन, यो भारत भ्रमणकै कुरो हो क्या अहिले।
जीवन जीव।
हजुर
एकदम पेलिरहेछ क्या अहिले। भारत भ्रमण गएको थिएन अहिले, यो एक महिनाभित्र कुरो हो क्या अहिले। अनलाइनले लेखेको पहिलेको होइन।
ए अहिलेको कुरा अब जुन हामीले पढ्यौँ नि, तपाईँ हामीले पढ्यौँ नि, मैले नि हिजो पढेँ, तपाईँले भनेपछि मैले पढेँ होइन। अब त्यसको चाहिँ जुन प्राइस उसले कोट गरेको छ नि, पहिला त्यो कार्तिक पहिला कुन बेलाको कुरालाई अब अहिले बिड गर्दा प्राइस रेट फरक पर्यो कि, अब त्यतिसम्म त हामीले त्यो बेनिफिट अफ डाउट दिनुपर्छ। हेर्नुहोस्, बेनिफिट अफ डाउट। अब त्यो बेलामा उसले लेखेको चिठी लेखेको बेलामा यति थियो, यतिमा गर तिमीहरूले भन्दा अब अहिले चाहिँ त्यहाँको पावर निड्सहरू जुन फरक के पिटिसीको पावर ट्रान्समिसन इन्डियाको, त्यसमा चाहिँ ऊ अलि रेट बढाउनु पर्ने भयो कि, जस्तो हाम्रो विद्युत प्राधिकरणले कहिले कहिले त रेट बढाउँछ नि त, कहिले कहिले त हाम्रो वर्षको एकचोटि यस्तो यस्तो कहिले कहिले त बढाउँछ नि त, हाम्रो गृहस्थ कन्जम्सन पनि बढाउँछ नि त। हो त्यस्तो यस्तो भयो कि के भयो, अहिलेलाई चाहिँ बेनिफिट अफ डाउट्समा हामीले दियौँ के कुलमानलाई, मैले त्यो भनेको छु क्या, let's give him benefit of doubts
Sir benefit of doubt भन्नु सट्टा डाउट फर your benefit भनौँ कि कसो?
होइन। अहिलेलाई अब बेनिफिट अफ डाउट्स दिएकै राम्रो होला, किन भन्दा भिजिबल रिजल्ट चाहिँ धेरै राम्रो देखिएको छ क्या कुलमान, पहिलाको, अहिलेको होइन, पहिलाको क्या, पहिलाको भिजिबल रिजल्ट एकदम क्लियर, क्रिस्टल
होइन, त्यो कुलमानले क्रस गरिसकेको जस्तो लाग्यो।
होइन तर यत्रो दिन यस।
क्लियर छ।
एउटा कुरो है, के भन्छ चाहिँ, के भन्छ बुझ्नेलाई के भन्छ श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड होला होइन। चाहिँ एउटा कुरो कुलमान स्वच्छ छ भन्ने छ, थाहा छ तपाईँहरूलाई?
छैन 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 छैन,
कुलमानले कति काम गरेको छ भन्ने कुरो थाहा हुने मान्छे छैनन् होला भने।
तर कुलमानले के गर्यो, भिजिबल रिजल्ट के देखायो भने त देखिया छ नि त हामीले।
रिजल्ट छ, तर कुलमान स्वच्छ छ भनेर मान्छे भ्रममा छ भने चाहिँ त्यो छैन है।
अब कुरा त जे पनि हामीले होइन, जे पनि हामीले मान्छेलाई जज गर्ने भनेको यसको प्लस के के छ, तुलोमा राख्ने हो, प्लस के के छ, नेगेटिभ के के छ भनेर तुलोमा राख्ने हो।
छैन।
तुलो चाहिँ प्लसतिर ढल्क्यो भने he is good person, there are many good persons in Nepal होइन, त्यो सबै खराबै छैनन्, there are many good persons in Nepal, हामीले तुलोमै राखेर हेर्ने हो।
यस्तो हो, यत्रो त्यो त अब अनलाइन लेखेको होला होइन, तर यत्रो धेरै न्युज आउँदा पनि उसले खण्डन नगर्नु चाहिँ अलिक उ नै हो के। त्यो अनलाइनले के पनि भनेको छ भने उनीहरूलाई हामीले हाम्रो यस्तो यस्तो समाचार पाएका छौँ, अब के हो तपाईँहरूको कुरो भनेर उनीहरूलाई सोद्धा पनि उनीहरूले केही बोल्नै चाहेको छैन अरे के। त्यो हुँदा चाहिँ केही दालमा कुच काला भन्नु जस्तो छ कुरो।
अब यो त पत्रकारकै काम हो नि, पत्रकारकै काम हो नि, पत्रकारले जसरी बोलाउनु पर्छ नि।
एउटा कुरो म भनिदिन्छु, कुलमान पहिला एउटा प्रोजेक्टको हेड हुँदादेखि नै स्वच्छ छैन, त्यसपछिको कुरो त छोडिदिनुहोस् ल।
होइन, त्यो त उनी आफै विद्युत इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियरको रूपमा छैटौँ तहमा प्रवेश गरेका हुन्।
एमडी त धेरै पछि भएको हो।
अझै भयो नि अब हामीले हेर्ने भनेको के भने रिजल्ट के के छ त, भिजिबल रिजल्ट के के छ त, कुलमानकोले के गरे, अहिलेका ती उनले के गरे भन्ने त अब अहिलेका सबभन्दा फेरि ए भन्दा भन्दै पनि मैले सबभन्दा गलत नियत कुलमानको भनेको त्यो हितेन्द्र देव शाक्यलाई चेन्ज गर्नु नै त्यो that is his blunder, that is his blunder. त्यो गर्नु पर्थेन, हितेन्द्र देव गर्नु पर्थेन, त्यो पर्थेन, त्यो एकदमै आवश्यकतै थिएन।
त्यस्तो हो, त्यो चेन्ज त्यो त्यो चेन्ज त्यो चेन्ज गरेकै भोलिपल्ट चाहिँ भोलिपल्टबाट काम सुरु गरेको रहेछन् क्या यिनीहरूले प्रकाश सर।
त्यो हितेन्द्र देव आफै रिटायर हुँदै थिए, आफै रिटायर हुँदै थिए, हेर्नु आफै रिटायर हुँदै थिए, उनले त्यसमा त्यो ऊ गर्नु, त्यो गर्नुपर्ने थिएन। उनीहरू चाहिँ कन्टेम्पोरेरी हो, मेरै कन्टेम्पोरेरी हो उनीहरू। उनीहरू चाहिँ आरआइटी, हितमान चाहिँ कहाँको थाहा भएन, तर ऊ चाहिँ आरआइटी जमशेदपुरका हुन् कुलमान चाहिँ होइन। त्यहाँ मेरो अर्को अनिल भाइ पनि पढ्थ्यो होइन, अनिल पन्त पनि पढ्थ्यो, ऊ अहिले ऊ गरेछ। अब त्यसमा चाहिँ अब त्यो चाहिँ गलत, उनले कसरी त्यो नियत लिए आरआइटीमा पढ्ने इन्जिनियरले भन्ने मैले ठुलो क्वेसन मैले आफैलाई गरिरहेको छु। त ऊ कुलमानलाई पनि सोधेको छैन, उनले यो चिज त नगर्नु पर्ने त, आरआइटी जमशेदपुरमा पढेको मान्छेले यो चिज त नगर्नु पर्ने के थियो र? हितमानलाई अब बसिरहेको थियो, अब 2-4 महिना अरू बस्थे, के बिग्रिएको थियो र? केही बिग्रिएको थिएन। त्यस्तो बदलाको रिसिभीको भावना त्यस्तो चाहिँ गर्न नहुने थियो। यो म घोषणा गरिदिन्छु, पब्लिकली भनिदिन्छु। उनी त हितमान भन्दा त कुलमानै राम्रो भनेर त नेपाली जनताले मानेकै छन्, मैले मानेको छु। हामीले कुलमानको बेलामा यस्तो भयो, यस्तो भयो, यस्तो भयो भने मैले व्याख्या गर्नु परेको छैन। त्यो त हामीले देखेकै छ त। अनि उनले त्यस्तो प्रतिशोधको भावनाहरू राख्नु हुँदैन थियो, हुँदैन थियो। हेर्नुहोस् है, अब त्यसका विविध कारण मैले कुलमानलाई गएर सोध्ने कुरा नि भएन, हेर्नुहोस् होइन, सोध्ने कुरा नि भएन। अब जे जे भएको छ, अब किन गरे, कसरी गरे, उनले आफैले व्याख्या गरून्, अब मैले गर्नु परेन त्यसको व्याख्या। किन भन्दा उनी नै सिँचाइ मन्त्री हुन्, म त सिँचाइ मन्त्री होइन, म त सिँचाइ मन्त्री म हुन नि सक्दिनँ होला, सायद सिँचाइ मन्त्री चाहिँ हुन सक्दिनँ होला, मलाई दिमागै छैन, यो कुलो कसरी बनाउने के गर्ने दिमागै छैन। स्वास्थ्य मन्त्री चाहिँ हुन सक्छु डाइरेक्ट। तर हाम्रो सुधा डाक्टर साहब हुनुहुन्छ, सुधा डाक्टर साहब मेरो राजीनामा स्वीकृत गर्ने सुधा डाक्टर साहब सोधे हो मलाई एक पल्ट डाइरेक्ट सोधे, प्रकाशजी यस्तो नगर्नुहोस्, अहिले किन तपाईँ उपसचिव, तपाईँ पछि राम्रो छ फ्युचर भने हो मलाई सुधा डाक्टर साहबले भनेकै हो। भइसक्यो, उनीहरूले राजीनामा गरेर आइज भनेको छ, त्यो भएर मैले यो राजीनामा गर्न डाक्टर साहब भनेपछि अनि ल तपाईँको युनिटको म्यानेजरको त्यो प्रोजेक्ट म्यानेजरको एचआइभी एड्सवाला प्रोजेक्ट म्यानेजरको नम्बर दिनु त भने नम्बर दिएर मेरो प्रोजेक्ट म्यानेजरले फोन गरेपछि बल्ल स्वीकृति त्यहाँ सही गरे। हेर्नु यस्तो हुन्छ के कुरो। ऊ फेरि उनले गरेर मात्रै भएन, मन्त्रीले गर्नु पर्यो। मेरो उनले सही गरेर त मेरो उपसचिव जागिर त जाँदैन, मन्त्रीले गर्नु पर्यो। अनि त्यो सही गरेर आफैले त्यो फाइल मन्त्री कहाँ पुर्यायो। डाइरेक्ट कुरो यस्तो छ, जागिर छोड्न नि सोच बदलाउनु पर्छ यो देशमा। जागिर खान मात्रै होइन, जागिर छोड्न नि सोच बदलाउनु पर्छ। अब सुधार साहबले होइन प्रकाशजी यसो नगर्नुहोस् तपाईँ अहिले, ए राम्रो छ भन्नुभएको थियो कि मलाई भनेकै हो, भनेकै हो। डाक्टर साहब यो फरक गर्नु पऱ्यो डाक्टर साहब भन्दा, होइन प्रकाशजी यस्तो नगर्नुहोस्, तपाईँ अहिले 9 तहमा हुनुहुन्छ, तपाईँको 10 तह नै हुने बेला भइसकेको छ, नगर्नुहोस् भनेकै हो, मलाई भनेकै हो। कुरो यस्तो यस्तो छ हेर्नुहोस्। अब कुरा डाइरेक्ट कुलमानकोमा जाँदा चाहिँ कहाँ पुग्यो भने, अब कुलमानहरूले को भिजिबल रिजल्ट्समा हामी जाने हो, अरू व्याख्यात्मक जति इन्टरनल अर्गान, मुटु, कलेजो, पित्त थैली अनि त्यो के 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 हुन्छ त्यो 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 सबै छानबिन गर्ने काम सम्बन्धित निकायको होला, होला त्यो गर्नु पनि पर्छ। मुटु कत्रो यो कुन चालमा चलाएको छ, कलेजो कुन चालमा चलाएको छ, पित्त थैली कुन चालमा चलाएको छ, अनि त्यो अर्को मृगौला भन्ने, ए मृगौलाको कुरा गरेपछि त म गुन्डु पुगिहाल्छु, मृगौलाको कुरो निस्किने छ, गुन्डु पुगिहाल्छु, मै दिन तयार छु। ए अहिले थिएँ, अहिले छैन, तर मेरो लिँदा लिँदैन। कुरो यो हो हेर्नुहोस् होइन, जम्मा 7 त बजेछ नि, के तपाईँहरू सेलाउनु भयो हो? जम्मा 7 त बजेछ नि। तपाईँहरू बाहिर रेस्टुरेन्टमा जाँदा चाहिँ 10 बजे 11 बजे मजाले त्यो उ खाएर त्यो गरेर बस्न सक्ने, अहिले चाहिँ गफ हाँक्न नसक्ने कारण के भन्नुहोस् मलाई। अहिले हाम्रो अहिलेको कुरा गर्नु के कारण? त्यहाँ चाहिँ तपाईँ भट्टीमा गएर चाहिँ भट्टी रेस्टुरेन्ट जे जे भन्नुहोस् भन्नुहोस्, त्यहाँ गएर चाहिँ तपाईँहरू खाना सकेर गफ हाँकेर बस्न सक्ने, यहाँ चाहिँ नसक्ने कारण के रमिताजी? डाइरेक्ट भन्नुहोस्।
म नभए माल नबनियो भने भन्नुहोस् होइन, अब नभए चाहिँ अब माल बनाउनुहोस् तपाईँहरू मन्जिल दाइ।
प्रबन्धजी आउनु भएको रहेछ। प्रबन्धजी कुरो के हो, तपाईँको त लुक नै एकदम के जेन्जी टाइपको छ क्या परिवर्तनजी, जेन्जी के साँच्चै जेन्जी यस्तै हुन्छ।
अब तपाईँ पनि जबरजस्ती जेन्जी बन्नु भएको होइन, एआईबाट फोटो बनाएर। अब परिवर्तन दाईलाई पनि त्यतै लानुभयो तपाईँले। अब गर्दा गर्दै रमिता दाई, लक्ष्मी दाई सबैलाई खिच्नुहोस् त्यतै। के के गरेर खोज्नु भएको गर्नुहोस् अब तपाईँले।
होइन प्रफुल्ल ब्रदर हेर्नुहोस्, अब तपाईँहरू चाहिँ विदेशमा बसेर नेपालको माया गर्ने, म नेपालमा बसेर नेपालको माया, तनहुँको माया गर्ने पऱ्यो। हेर्नुहोस् कुरो दियो
होइन, माया भनेको त देशको तपाईँको विश्वको जुनसुकै कुनामा गरेर पनि तपाईँको आफ्नो मातृभूमिलाई माया गर्नलाई कसैले रोकटोक गर्न सक्दैन। हेर्नुहोस् प्रकाश दाई होइन, कुरो त्यही हो।
हाम्रो राजकुमार सरलाई बोलाउनु न, राजकुमार सरलाई बोलाउनु न, राजकुमार सरलाई मेरो हिसाब किताब बाँकी छ,
अब राजु दाईले गरेका राम्रा कामहरूको तपाईँले कहिल्यै पनि सकारात्मक सोचले
बोलाउनु। के मैले जहिले मैले कति
टिका टिप्पणी कहिले पनि गरिदिनु हुँदैन। मसँग यहाँ तपाईँहरूका स्क्रिनसट छन् है, म हालिदिन्छु नि फेरि प्रकाश दाई, सबैका स्क्रिनसट छन् मसँग यहाँ।
के म गरिदिन्छु क्या प्रभु,
नेपाली त म हालिदिउँ यहाँ दाजुहरूले तपाईँ नहो।
म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो हो नै भन्छु। प्रफुल्ल ब्रदर
हो, प्रकाश दाईको त्यो बानी चाहिँ ठिक छ एकदम एकदम मेरो दाई।
आजको दिनमा केबिएल नराम्रो ब्याङ्क नै हो भनिदिन्छु, डाइरेक्ट फिनिस। अहिले किन्ने होइन, केबिएल किन्ने चाहिँ
यो अहिलेको प्राइस रेन्जमा निका चाहिँ कस्तो हो दाइ, ल भन्नुहोस्।
औ त्यो त अझ वर्स, वर्स
पानी खान्छु, पहिला पानी खान्छु, पानी पानी पानी।
WORSE worse, WORSE worse हो। आफै बुझ्नु मिनिङ।
राम्रो, एकदम राम्रो दाइ।
ए परिवर्तनलाई एकछिन एकछिन परिवर्तनसँग गफ हान्नु एकछिन।
ल ल, परिवर्तन दाइ
परिवर्तनजी कुरो के हो परिवर्तनजी?
उहाँ म मोड बिना बोल्दिनँ प्रकाश सर।
यस्तो तालले हुन्छ यार।
किन मोड ए what is there in the mode or what is there? मैले रुम खोल्न मलाई म आफै खोलिदिन सक्छु, अनि केही अरूको रुममा आएर यसो केस
प्रकाश दाईलाई त बिना मोडमा पनि बोल्नुहुन्छ हो, तर मतलबै भन्दा दाई अहिले पनि मोड छु कि छैन थाहै थिएन होला दाईलाई।
थाहा छैन। बाइक मलाई मतलब छैन, म आफै खोल्न सक्छु। यति 100जना त मेरो भने आइहाल्छन् गएपछि। अनि 100जनाले बोल्नु नि परेन, सुन्ने मान्छे जनता चाहिँ चाहियो के। दिव्य ज्ञान छर्या हुन्छु मैले।
कन्फिडेन्स आउँछ नि त दाइ होइन, मासको अगाडि बोल्नु र एक्लै बरबराउनुमा फरक हुन्छ नि त मेरो दाइ होइन।
ल मैले दिन जाने छु जाने छैन थाहा छैन होइन, अब त्यो चाहिँ मलाई थाहा छैन। म I try परिवर्तनलाई हान्नु पर्यो होइन। अब कहाँ हान्ने हो कहाँ हान्ने हो,
परिवर्तनको टाउकोमा थिच्नुहोस् पहिला, परिवर्तन दाईको टाउकोमा थिच्नुहोस्, थिच्नुहोस् न पहिला।
रिमुभ फ्रेन्ड हानिदिउँ, रिमुभ फ्रेन्ड हानिदिउँ, रिमुभ फ्रेन्ड हानिदिउँ।
होइन है, त्यस्तो गर्न हुन्न दाइ, तपाईँ हामी जस्तो मान्छे
ए ए ए बाबु प्रोफिट बढी नबोल न, बढी
होइन रिमुभ
को आयो फेरि यार बाबु,
नबोल प्रोफिट।
हानिदिउँ, के हो नहानु जाने छैन क्या मैले जाने भने तपाईँहरू गर्नु
त्यस्तो गर्नुहुन्न दाइ यार, त्यस्तो गर्नुहुन्न मेरो दाइ यार। वान टच गर्नुहोस्,
डाइरेक्ट कहाँ
सिङ्गल टच, सर्ट प्रेस है, लङ प्रेस होइन।
ल सिङ्गल टच
गर्नुभयो?
गरेँ।
अब त्यहाँ गरिसकेपछि के आउँछ भन्दाखेरि भइसक्यो कि ओहो प्रकाश चाहिँ डेन्जर फरवार्ड हो क्या हामीलाई, काम तमाम हानिसक्नु भयो यार।
भयो भयो, कति ल्याङल्याङ गरे यति बेर। ए प्रकाश सर या त।
अनि डाइरेक्ट भइसक्यो त ल्याङ ल्याङ गरेको हामीले जाने छौँ क्या। Don't teach your father भन्ने कुरो के हो थाहा छ कि छैन?
ल अनि के अरे प्रकाश सर, अनि तपाईँको मैले विगत 1.5 घन्टादेखि तपाईँको प्रवचन मैले एकदम इन्ट्रेस्टिङ थियो सुने।
हजुर,
अब यत्तिको स्ट्यान्ड नलियो भनेदेखि त हेर्नुहोस्, यत्तिको चाहिँ मान्छेमा चाहिँ ऊ हुनुपर्छ क्या, स्ट्यान्ड लिने क्षमता हुनुपर्छ। हेर्नु प्रकाश सर,
यतिको भयो भने नेपाली दाइसँग टक्कर हान्न चाहिँ लगभग लगभग सकिन्छ है फेरि, त्यो चाहिँ हो।
यत्तिको स्ट्यान्ड लिन सक्नुपर्छ।
मैले नेपालीहरू छ, नेपाली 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 यस्ता यस्ता नेपाल भन्ने शब्द नै मलाई अब
हेर्नु के हो, मन पर्दैन भन्नु, I hate
भन्नुहोस् भन्नुहोस्, किन रोक्या किन रोक्या, भन्नुहोस् भन्नुहोस्।
नागरिकता त पासपोर्ट त नेपालकै छ हेर्नुहोस् है। मलाई नेपाल सरकारले दिएको भनेको एउटै चिज हो, त्यो पासपोर्ट हो।
नागरिकता,
पासपोर्ट नागरिकताको पनि काम छैन, पासपोर्ट।
पेन्सन खाइँदैन,
ए भोटर आइडी दिएको छ त हौ।
पेन्सन खाइया छैन दाइ,
यो पासपोर्ट लिएर गएन मैले भोट हाल्न पाइहाल्छु नि,
भोटर आइडी।
पासपोर्ट
मैले अहिले रिन्यू
प्रकाश दाइ पेन्सन
पासपोर्ट
त गरिनँ।
खाइया छैन भने।
पासपोर्ट त सबैले दिन्छन्, भोटर आइडी देशले बाहेक कसैले दिँदैन सर। के बोलेको?
होइन, अहिले मैले भोटर आइडी रिन्यू पनि गरिनँ अहिले होइन।
रिन्यू पनि हुन्छ भोटर आइडी कहिले?
छ मसँग छ होइन, तर म पासपोर्ट लिएर जान्छु क्या।
अनि भोटर आइडी रिन्यू हुन्छ र सर? भोटर आइडी एकचोटि पाएपछि सकिगयो त, रिन्यू नै हुँदैन त हौ। कस्तो कुरा गरेको?
ए हो, ए वाह वाह गुड। ए आइज आइज भोटर आइडी रिन्यू गरेर आइज भन्छ नि त।
वा भनेपछि एउटा कुरा, वा एडिबिएल के भयो दाइ प्रकाशलाई?
हेर्नुहोस् प्रफुल्ल बहादुर
एउटा कुरो, एकछिन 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 एकछिन, प्रवीण नबोल। के भन्छ, भोटर आइडी रिन्यू हुँदैन सर, यो कुरो थाहा पाउनु पर्यो।
के मेरो छ, मेरो छ।
हजुरको छ, रिन्यू हुँदैन भनेको। भोटर आइडी पनि कहिले रिन्यू हुन्छ त? अनि के बोलेको त?
म फिनिस भएँ भने अनि के गर्ने? म फिनिस भएँ, म भोलि फिनिस भएँ, म जाँदा बाहिर निस्किँदा फिनिस भएँ, म बाथरुममा जाँदा फिनिस भएँ, त्यो मेरो भोटर आइडीमा अर्कोले भोट हाल्यो भने के हुन्छ?
तपाईँ फिनिस हो भोटर आइडी, भोटर आइडी रिन्यू कहाँ हुन्छ? त्यो त ठगी हो नि, रिन्यू हो त त्यो।
फिनिस त म हुन सक्छु। हेर्नुहोस्,
हेर्नुहोस्, अब तपाईँले कुरा कस्तो मोड्नुभयो। भोटर आइडी रिन्यू हुन्छ भन्नुभयो, अनि रिन्यू हुँदैन भनेको हो नि। अनि त्यसलाई कुरो मोडेर यहाँ पुऱ्याउने हो र?
होइन कुरो यसो कुरो के कुरो यो
खटागिरीको नि हद हुन्छ नि सर।
कुरोमा के तपाईँहरू ल्याङ ल्याङ नगर्नु, डाइरेक्ट राम्रो माहौलमा
मैले ल्याङल्याङ गरेँ, ल्याङल्याङ गरेर बोल्ने हजुर, सबै कुरो बोल्ने हजुर, अनि ल्याङल्याङ
नौ बजाउनु पर्यो, राम्रो वातावरणमा नौ बजाउनु पर्यो। हेर्नुहोस्,
त्यही त।
9 बजाउनु पर्यो राम्रो वातावरणमा, डाइरेक्ट न्युज।
ठिक छ, मैले हजुरले भनेको सबै मानेरै नमस्कार गरेको छु, तर कस्तो भन्दाखेरि सबै कुरोको दोष अरूलाई दिएर हिँड्नु त भएन नि त, होइन र?
यहाँ त अरू नेपालीको म बाहेक सम्पूर्ण 3 करोड नेपालीको चाहिँ अरूलाई दोष दिने। अहिले यो आन्दोलन जुन भयो त्यो चाहिँ पश्चिमाले गरे अरे, पश्चिमाले गरे अरे। झारहरू चाहिँ यहीँकै ट्यापे स्यापे गरेर सेधर आगो लाउने अनि पश्चिमाले गरे अरे, यस्तो हुन्छ।
त्यो कसले भनेको छ त भन्ने मान्छेलाई खोज्नु पर्यो नि त यहाँ।
कहाँको आधिकारिक युरोपियन युनियनको कुन चाहिँ आधिकारिक पत्र छ नेपालमा यस्तो विध्वंस गराउने भन्ने? कहाँ अमेरिकाको कहाँ छ, बेलायतको कहाँ छ, भारतको कहाँ छ, चाइना कहाँ छ आधिकारिक पत्र?
अब लेखेर गराउँछ भनेर सोच्ने मान्छे पनि बेकुफ होइन र सर।
होइन त, पत्र चाहियो नि त। अब मैले तपाईँहरू फेकेहरूले भनेर मैले मान्छु त, तपाईँहरू फेकेहरूले भनेर यसमा चाहिँ पश्चिमाको हात छ सेन्द्र जलाउनु भनेर मैले मान्छु त, मैले मान्दिनँ नि त।
मतलब पत्र दिएर गर्ने, अब पत्र दिएर गर्ने मतलब अब भोलिदेखि अमेरिकाले तपाईँको जागिर खाइदिन्छु भन्यो भने लेखेर दिनु पर्यो।
किन खानु पर्यो यो नेपाल जस्तो झार देशलाई भन्नु, किन खानु पर्यो? के what is there?
त होइन, एउटा कुरो
People are illiterate.
Prakash sir, एउटा कुरो एउटा मात्रै भन्न खोजेँ मैले।
हजुर
हजुरले बोलेर बुझ्नु भएको कि फोकटिया गफ दिएको हो यो?
हजुर, होइन, मैले एकदम सही, एकदम के मेरो एकदम भित्री कन्साइन्सबाट भनेको कुरा हो,
सही त बोल्नै भएको छैन, त्यो त भन्नु भएन।
कन्साइन्सबाट भनेको मैले।
सही हजुरले बोल्छ छैन,
अमेरिकाले नेपाललाई किन लिनु पर्यो त्यति भन्नुहोस् मलाई। उसँग रिसोर्सेस कम छ,
होइन अरूले चाहिँ नेपाललाई लिनुपर्छ भन्ने जरुरी छैन, जरुरी छैन।
रिसोर्सेस कम छ अमेरिकासँग, उसँग टेक्नोलोजी कम छ।
नेपालसँग केही पनि छैन, कसैले लिनुपर्छ भन्ने कुरो कसले भनेको छ र यहाँ?
तपाईँहरू त त्यही भन्नुहुन्छ त, युरोपियन युनियनले गरे यो आन्दोलन भन्नुहुन्छ त।
मैले त भनेको छैन,
ल डाइरेक्ट परिवर्तनजी, ल I stop here.
मैले भनेको छैन है सर। यो परिवर्तन, ल परिवर्तन आउनु सर आउनु भएको छ भने परिवर्तन सरलाई नमस्कार।
परिवर्तनजी डाइरेक्ट अब तपाईँले अब त मोड पनि भइसक्नु भयो त परिवर्तनजी।
प्लिज
रमिताजीलाई बोलाउनु, राजु मसालो
प्लिज प्लिज सर, प्रकाश सरको कुरोलाई
अब यहाँ
राजु मसालो
कसरी बोल्ने हजुरले ध्यान दिनु पर्यो।
बोल्ने वातावरण छैन, यहाँ बोल्ने वातावरणै भएन। तपाईँ गफ गरिरहनु भएको, कसरी बिच बिच काट्दै बोल्ने प्रकाश सर होइन।
हजुरले ध्यान दिएर बोल्नु पर्यो।
अब कुरो त्यो रह्यो। अब ध्यान दिने नदिने, आँखा चिम्लिने हो कि पल्टेर हो कि सिरक ओढेर हो कि के गरेर बोल्ने भन्ने कुरो चाहिँ
सोफामा बसिरहेको छु परिवर्तन, म सोफामा बसिरहेको छु। म 9 बजे अगाडि यो सोफाबाट उठ्दिनँ, म आजलाई उठ्दिनँ।
मलाई थाहा छ। मैले तपाईँको पोजिसन, तपाईँको कुन पोजिसनमा तपाईँ बसिरहनु भएको छ भन्ने कुरो नि मैले भनेको थिएँ, अनुमान लगाएको थिएँ।
म एकदम अपराइट पोजिसनमा, अब कुर्सीमा चाहिँ छैन होइन, सोफामा छु, अपराइट पोजिसनमा छु, अपराइट पोजिसनमा छु। अनि यो चार्ज हालिराखेको छु, अर्को मोबाइल चार्ज हालिराखेको छु, यसलाई नै अब चार्ज गर्ने बेला भइसक्यो।
ठिक छ।
कति भएको छ? 50% यसको भइसकेको छ।
अब मेरो नि यो खाता।
80%बाट सुरु गरेको 30% तपाईँहरूले खानुभएछ यसको चार्ज। हेर्नुहोस्, म यो चल्ने भनेको यसैको लागि मात्रै हो, यो मोबाइल चल्ने भनेको मेरो। हेर्नुहोस्, अनि परिवर्तनजी कुरो के भएछ त देशमा, के भएछ तपाईँ भन्नुहोस्। I stop here for now. उहाँको इलामको माता र झाँक्रीको गफ दिएर गए, अब कहाँ गए कहाँ गए? रविन्द्र आए, इलामको माता र झाँक्रीको गफ दिएर गए, वन झाँक्रीको गफ दिएर गए, कहाँ गए कहाँ गए?
ल बजार भिसेप भएको छ, भिसेपवाला टी सर्ट सबैले लगाउँ त आजदेखि यो क्लब हाउसमा नि। हामी फेरि भिसेपको अभियानमा लागौँ त एकपटक।
नगर्नु यार, तपाईँहरू भर्खर 7:30 बजिरहेको छ, 7:30 बजिरहेको छ, के ल्याङ
प्रकाश दाई तपाईँ पनि मेरो डिपी राख्नुहोस् त, राजाको डिपी मिल्छ भने।
म त्यस फेकिसके मान्छे होइन, हेर्नुहोस् है, म ओरिजिनल हो के, डाइरेक्ट ओरिजिनल।
अनि हामी चाहिँ कहाँको
मेरो अहिले न्याय अनुसार
डुप्लिकेट हो त प्रकाश दाई?
न्यायता खोजेर गयो भने मलाई भानु दसमा गयो भने मलाई पक्रिन सक्छ पुलिसले।
पक्रिन चाहिँ सक्छ तपाईँलाई, किन भन्दाखेरि दुई तिनवटा कुराहरूबाट नि पक्रिन चाहिँ सक्छ जस्तो लागेको छ मलाई ढिलो चाँडो।
होइन, पहिला पनि मेरो लोकसेवाको त्यो पास भएपछि त्यो बेला नि पुलिस रिपोर्ट चाहिन्थ्यो क्या एक वर्षमा। तनहुँ दमौलीबाट जान्थ्यो क्या त्यो, को गयो कसरी गयो मलाई थाहा छैन होइन। म त यता पास गरेँ, यता जागिर खाएँ, तर त्यो पुलिस रिपोर्ट चाहिँ चाहिन्थ्यो क्या, त्यो बेलामा पनि चाहिन्थ्यो। हेर्नुहोस्, गयो होला नि, अब को पुलिसहरू गयो होला नि, अब ए प्रकाश कस्तो भने हिज अ ब्रिलियन्ट स्टुडेन्ट भनेर भने होला नि, त्यहाँका गाउँका छिमेकीसँग भने होला नि। अनि त त्यो बेला नि हुन्छ के, अधिकृत पास गर्दैमा डाइरेक्ट हुँदैन के, त्यो थाहै हुँदैन। त्यो पुलिस रिपोर्ट खराब पऱ्यो भने खराब हुन्छ, फिनिस हुन्छ एक वर्ष। गयो होला नि, अब के के त्यो चाहिँ बाध्यता के म्यान्डेटरी प्रोभिजन हुन्छ के सरकारी जागिर खाने बेलामा म्यान्डेटरी प्रोभिजन हुन्छ, त्यो पुलिस रिपोर्ट लिन्छ उसले। अब म त फेरि म त एकदम जेन्दार माधवी के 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 अरे परिवर्तन माधवी भन्छ होइन त्यसलाई, परिवर्तन चाहिँ के भन्छ अरे
के कुरामा प्रकाश सर खै बोल्नु भने
मेधावी, मेधावी हो दाइ, मेधावी।
मेधावी, मेधावी, ए मेधावी जेन्दार हो, मेधावी, मेधावी जेन्दार।
अल्झिहाल्नु क्या, मेधावी हो क्या, मेधावी, मेधावी छात्र।
अनि गरिब त भन्न सकिनँ मैले, गरिब चाहिँ भन्न सकिनँ मैले। त्यहाँ चाहिँ मेरो गाउँमा म गरिब होइन, म गरिब होइन भन्न सकिनँ मैले। मेरो गाउँमा
तपाईँ जेएनदार मेधावी
मेधावी छात्र छात्र
श्री प्रकाश राज पन्त,
छात्र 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 जेन्दार मेधावी छात्र हेर्नुहोस्।
भानुदास तनहुँका फलानाको छोरा श्री प्रकाश राज पन्त, हाल भानुदास तनहुँ निवासी।
हो
यस्तो हो नि त तपाईँको परिचय त्यो हो प्रकाश सर। हेर्नुहोस्
त्यही भनिनँ है म। यहाँ त गरिब जेन्दार मेधावी भन्छन् के, म गरिब चाहिँ थिइनँ के, पहिला पनि थिइनँ।
होइन, त्यो त कहाँ अब अमिनलाई दुध र भात खुवाएर के अरे मर्स्याङ्दी खोलो सहित नापिदिन सक्ने मान्छे
मैले गरे हो त त्यो, मेरो हजुरबाबुहरूले गरे त अब के गर्ने, म जन्मे थिइनँ परिवर्तनजी।
नचाहिने कुरो। त्यही त,
म फेरि आदि मेरै हो, मेरो जग्गाले छोएको जति म आदि मेरै हो।
तपाईँ र दिपेन्द्र सरकार त दौतरी त हो नि, 2-4 वर्ष फरक त हो नि।
होइन हेर्नुहोस् अहिलेको अब मैले यहाँ यसो हामी नि यसो कहिले कहिले यसो बेलुकी उतातिर बस्दा गफ हाँक्छौँ होइन, हाम्रो उताको औषधिको डेपुटीले ल सर अब डाइरेक्ट हान्ने, त्यहाँ जिप फ्लायर हान्ने भनेर उसले नि दिने हो, दिने त हो नि, गफै हाँक्ने त हो।
एउटा प्रकाश सर, एउटा कुरामा चाहिँ म के कन्फर्म भएँ भने हजुर राजनीतिमा भयो राजनीतिज्ञ भए भए ओलीभन्दा खराब आचरणको हुनुहुन्थ्यो जस्तो लाग्यो। किनकि म मेरो म मैले मलाई भन्ने बाहेक प्रशंसा, आफ्नो प्रशंसा आफै धेरै गर्नुहुन्छ नि। ओली बाले पनि म बाहेक कोही छैन, म बोलेपछि संसार टुङ्गियो, जहाँ म बोलेपछि त्यहीँ त्यहीँबाट सिद्धियो भने जस्तै प्रकाश सर पनि राजनीतिमा गए भए चाहिँ खराब पात्रै बन्नुहुन्थ्यो, ठिकै छ नगएकै राम्रो जस्तो लाग्यो है मलाई।
होइन अशेषजी, कुरा के हो भने मर्स्याङ्दी आदि मेरो जग्गामा सिमाना जोडेको त आदि त मेरो हो नि त, लाल पूर्जामै छ। हेर्नुहोस् अशेषजी, मैले के बढी भनेको छु, लाल पूर्जामै छ।
तपाईँको क्यारा भयो। म मुहानबाट छेकेर मर्स्याङ्दी नै सुकाइदिन्छु, अर्कैतिर लगाइदिन्छु।
होइन आदि मात्रै मेरो हो, आदि मात्रै, आदि उता बग्न पाउँछ, पारिपट्टि मेरो
म मुहाना छु, हेर्नुहोस् प्रकाश दाजु, मैले माथि त्यहाँ सुसु गरेँ भने त्यहाँ बगेर आउँछ।
अब त्यो तपाईँको कुरा हो, तपाईँ कहाँको हिमाल मनास्लु हिमालमा माथि त्यो उसमा बस्नु भएको छ त्यो मलाई थाहा भएन। हेर्नुहोस् त्यो मर्स्याङ्दी पानी आजको दिनमा नि फ्रिजमा राख्यो भन्दा चिसो छ। हेर्नुहोस्, मेरो जग्गाबाट, मेरो जग्गा बालुवा पनि किनार पनि मेरै हो, आधीसम्म मेरै हो कि, डाइरेक्ट मेरो हो कि आधीसम्म। चिसो पानी फ्रिजमा राख्यो भन्दा चिसो पानी आजको दिन आउँछ। हेर्नुहोस्,
त्यो त आउँछ डाइरेक्ट हिउँै पग्लेर आएको पानी हो नि त।
हो एकदम डाइरेक्ट मनास्लु हिमाल पग्लेर आएकै हो के नवराजी। हेर्नुहोस् है, एकदम के म अरू त्यस्तो पानी खाएर हुर्किया मान्छे होइन। म स्यालो ट्युबवेल र तराईको स्यालो ट्युबवेल र
मनास्लु मात्रै होइन, अन्नपूर्ण पनि हो।
हो, मैले होइन भनेको छु, हो, ती मेरा माताहरू हुन्, मेरा माताहरू हुन्। त्यसले एउटा मर्स्याङ्दी सभ्यता डेभलप गरेछ। त्यो मनास्लु अन्नपूर्ण हिमालहरूले गर्दा कहाँदेखि भने मनाङदेखि बेसीसर हुँदै त्यो सभ्यता डेभलप गर्दै गएको छ। यहाँ मुलिनसम्म ल्याएर त्यो सभ्यता डेभलप गरेछ, सिभिलाइजेसन, सिभिलाइजेसन।
नारायणी नारायणी ब्रह्मपुत्रसँग पुगेको छ बङ्गाला।
नारायणी त अहिले म मुलिनमै एन्ड भइसक्यो त नवराजी। त्यसपछि नारायणीको सभ्यता अर्को छ। त मैले मेरो मनास्लु अन्नपूर्णको सब गरिरहेको छु। हेर्नु नवराजी, आयो मनाङमा नि बस्ती बस्यो, किन भन्दा नदी छ, मान्छेलाई पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ, सबै चिज पानी चाहिन्छ
त्यसो के अरे रोममा अनि तिनीहरूको रोम सभ्यता प्रचार पहिला भएर पहिला आएको, त्योभन्दा पुरानो सभ्यता हाम्रो यो हिमालयन रेन्जमा छ, तर हाम्रो प्रचार प्रसार भएन होइन, त्यो भएर पछि परेको। विज्ञापनको जमाना हो नि त।
होइन। अब त्यो गर्नलाई मैले पनि त काम गर्नु पर्यो नि त। मेरो तनहुँमा त्यो मर्स्याङ्दीको नदीको जोडिएको सिमाना, नर्थ सिमाना भनेको मर्स्याङ्दी नदी हो, मेरो आधीसम्म मेरै हो। अब मैले त्यहाँ प्रगति गर्नु पर्यो नि त। जस्तै रोममा बनाएछन्, रोममा एकदम त्यो एनिसेन्ट बिल्डिङ मैले बनाउनु पर्यो नि त। मेरो त घर त गाउँमा छ, गाउँमा त लोते घर हो, हेर्नुहोस् होइन। अब त्यो नि फिनिस भयो के अहिले थाहा छैन। अहिले अब तल पहिले बनाउनु पर्यो नि त।
भनेपछि आजबाट एसडिएल खानुभयो कि खानु भएन?
रोमको एचडिएल किनिनँ मैले, खाने खानेको मलाई थाहा छैन, किनिनँ मैले।
सागर सागर
ए फोकटे गफ किन गरेको, फोकटे गफ किन गरेको?
त्यो किन्नै पाइँदैन अहिले, किन्नै पाइँदैन सागर, किन्नै पाइँदैन अहिले। मैले त हेर्दा नि हेरेँ, किन्नै पाइँदैन।
यो नो वान भन्ने मान्छे हो यस्तो
ल मैले किन्नै पाइँदैन अहिले सागर, हालेर त्यो हुँदैन खान त।
जेनजी राज्यमा यस्तो ठाडो बोल्न मिल्दैन है,
हजुर
सुली चढाउनु पर्छ सुली। यो प्रकाशतन्त्रमा ठाडो बोल्न पाइँदैन।
डाइरेक्ट।
एनआरडी बढी नबोल्नु, बढी भयो, कन्ट्रोल योरसेल्फ।
त्यस्तो कालो झन्डा देखाउनेलाई त अनि
कालो झन्डा होइन के के।
म मोडमा छैन है, म मोडमा छैन, आफै भागेर मलाई दोष नलगाउनु होला कृपया। सभ्य बोलिन्जेलसम्म केही हुँदैन, असभ्य बोल्यो भने मात्रै हो कारवाही। होइन, मैला फालिदियो क्या हो।
एनआरडीले कति फाल्छ यार, आफूमा विश्वास छैन एनआरडीलाई के हो कुरो।
यो भन कि बेटीको अनुहार हाल्ने अनि मन्जिल भन्ने अनि के हो पारा।
मन्जिल मन्जिल भनेको चाहिँ त्यहाँसम्मको मन्जिल हो क्या, अब त्यो सफल होला नहोला त्यो पाटो छुट्टै भयो नि त। मन्जिल भनेको त अनि कुरो बुझ न यार एनआरडी।
होइन, त्यो अर्को सन्तोष पन्तको छोरो एउटा, त्यसपछि हाम्रो मन्जिलजी हो, पछि मार्केटबाट कमाएर लिङ्ग परिवर्तन हो,
होइन होइन, त्यो होइन, मन्जिल त ए त्यो मेरो डिपी थियो हेर न के लभर भनेको छ यार, तिमी यहाँ ल्याङ ल्याङ गर्छौ एनआरडी तिम्रो सिधै।
त्यहाँसम्मको मन्जिल हो। होइन, जम्मा 60 लाख खर्च गरे अरे के अरे।
अर्को लाखको कति खर्च गर्यो के भन्दा तिमीलाई त्यति भन्दा मजा आउँछ भन्ने जेसुकै भन होइन।
अनि यो
अब म यस्तो हो क्या, मलाई त्यो भन्ने मान्छेलाई चाहिँ फेरि अब आफू त्यसरी जान मिल्दैन, नभएदेखि मैले चिन्ने गरी भनिदिन्थेँ होइन।
अनि मलाई कसले फ्याँकेको? कसले फ्याँकेको? ए कसले फ्याँकेको त्यो मर्द यहाँ बोल्नु पर्यो।
अब म नो वानलाई छोडिदिनुहोस्, यो कहिलेकाहीँ त्यस्तो भइहाल्छ। तपाईँ सभ्य हुनुभयो भने
होइन, कसले फ्याँकेको रहेछ त्यो मर्दको नाम सुनौ नि त यहाँ।
अब फाल्ने को हो के हो,
फ्याँकिहाल्नु भयो फ्याँकेको भनेर फ्याँकेको
त्यो फ्याल्ने मर्दको नाम सुनौ भनेको।
आक्रामक रूपमा आउनुभयो।
गएको
अब तपाईँ मार्चे गोरु चाहिँ बुल जसरी स्टक उडाउनु पऱ्यो क्या, यहाँ मान्छे उडाएर हुँदैन।
त्यो मर्दसँग छ क्यापेसिटी, म स्टाक उडाउने मसँग छ।
ल है, मलाई
के कुन ठाउँ कुन उडाउनु भयो तपाईँले आएर भनिदिनुहोस्।
किन भन्ने हो र? पहिला त्यो मर्द को रहेछ त यहाँ फ्याँकेको नामर्द?
ए अँ, त्यो तपाईँ त्यो के अरे रुरु भन्ने तपाईँले उडायो भन्ने कुरा थियो, तपाईँ हो? ए
आउनुभयो त एमकेटी सोरेर।
बल्ल थाहा भयो नि त। अनि भन्नु कोही आउँदैन अनि कहिले थाहा हुन्छ त? अनि बल्ल थाहा भयो त अनि।
बच्चाहरू बढी चिच्याउने।
बच्चा कहिले के भने कहिले बच्चा भने नि यार तपाईँ।
होइन तपाईँलाई थाहा छैन त, रित्तो भाँडो बज्छ।
फ्याल्न आउँछ होइन, बोल्न आउँछ, बोलेर देखाउने अगाडि।
अनि नोवानजी तपाईँ त अनि हामीलाई बच्चा भन्नुभयो, तपाईँ त अनि के तपाईँको दुई चार बच्चा पनि होलान्, ठुलै ठुलै भए होलान् हाम्रो उमेरका।
अघि फ्याँक्यो किन? फ्याँक्यो किन? फ्याँक्यो किन? के भनेको थियो र फ्याँकेको? आँट छ लड्ने?
के भन्नुभयो कुरो बुझिएन।
फ्याँक्यो किन?
खै यो कसले फ्याँक्यो थाहा भएन, हेर्नुहोस् फेरि फ्याँक्यो।
हाम्रो सिसा सर भएको रुममा यस्तो हल्ला हल्ला हुन्छ त।
त्यो त त्यो हुनु हुँदैन।
हेलो सिसा सर,
अनि यहाँनिर तिमी अनि के भन्दै आयो, के गरेर के मान्छे र के भने तिमीलाई कारवाही गर्नुपर्ने हो।
आफै भएकोमा चाहिँ आफैमा विश्वास छैन अनि सिसा सरको गर्ने एनआरडीजी म भएको पक्कै हुन्छु, सिसा सर भागमा हुनु।
हजुर नमस्ते नमस्ते, म त यहाँ गाडी चलाउँदैछु। के भयो?
तपाईँ अझ घर पुग्ने बेला भएन कि पार्किङमा पुग्ने बेला भएन? कसो?
अब घर पुग्ने बेला लगभग हुन लाग्यो। हजुरले बोलाउनु भयो, त्यही भएर अलि उसमा थियो, साइड लगाएर रोकेँ।
तपाईँ अनि बिचबाट यसो घर पुगेपछि बोल्नुहुन्न, यसो बिचमा एकछिन बोल्नु पऱ्यो नि त सिसाजी।
ए साइड लाएर त्यस्तो अर्जेन्ट छैन सिसा सर?
ल भन्नु नि त, म साइड लगाएको छु, म 5 मिनट साइड लगाएर गफ गर्छु। ल
होइन, त्यस्तो गफ गर्न त उस छैन, घर पुगे।
होइन के छ र? होइन अब घर पुग्ने लाग्यो, घर पुगेपछि त तपाईँको साइड लगाएर घर गाडीभित्रै बस्ने कुरो भएन। बरु नजिकै यहाँ ठ्याक्कै एक ठाउँ पार्क गरेको थिएँ केही सामान किनेर, अनि यहाँभन्दा हिँड्नभन्दा अगाडि यसो गफ गर्नु त भइहाल्यो नि। के भयो र, के हल्ला खल्ला के के हुँदै थियो त्यहाँ?
अनि सिसा सर अबको बाटो के भन्ने कुरा हो कि सिसा सर, अबको बाटो के भन्ने कुरा हो हेर्नुहोस् होइन।
के हो हल्का रमाइलो।
के को बाटो?
अझ यहाँ प्रफिट भइरहन्छन्।
मार्केटको
मैले आज नि किनेको छु, अस्ति नै किनेको छु, सबै उधारो छ के। मेरो लागि बाटो मैले राम्रै देखाएको छु, म जे जेमा मौका देख्छु त्यही त्यहीमा जाँदै गर्छु।
त्यही त भविष्य आफै बनाउने भन्छन्, त्यो पनि ठिकै होला।
मेरो त तपाईँ मन्जिल के के भन्दैन, तपाईँको मन्जिल यति राम्रै नानी उ गर्ने, मेरो मन्जिल चाहिँ ऊ त्यसरी धागो तानेर भयो भने चन्द्रमा पुग्ने।
अनि यो चाहिँ यतातिर यसो माल बनाउने कुरा हेर्नु सिसाजी होइन, तर मेरो उतातिर पनि अब राम्रै, मैले पनि अब भविष्य राम्रै होला भन्ने सोचिरहेको छु, त्यही त हो नि।
होइन भविष्य राम्रो छ, गजब हुन्छ।
रुरु मेरो 500 अस्ति 490देखि 500तिर त्यो एकुमुलेसन गरेको चाहिँ अब राम्रो कि त होल्डिङ छ, तपाईँ आज बढ्यो, तर त्यो अब त्यो लास्टमा तानेको बढ्यो, मलाई खासै खुसी त छैन होइन। अब लिएर बस्यो भने एक दिन एक दिन चाहिँ होला भनेर बोनस सोनस पनि आएको छ दुई चार किता होइन, त्यसले चाहिँ अब लास्टमा चाहिँ अब 1000 माथि चाहिँ यसो
लास्टमा तान्छन् भने त दिने नि, अनि अर्को दिन किन्ने नि।
होइन, त्यो लास्टमा त अब दिन राख्ने गरी हुँदैन हेर्नुहोस्, लास्टमा त्यसरी चाहिँ गाह्रै हुन्छ, त्यो लास्टमा लास्ट सेकेन्डमा तान्ने चाहिँ गाह्रो हुन्छ। माल चाहिँ त्यसमा बनाउँदैछन् जस्तो लागिरहेको छ, 58ले खै के गर्दैछ, झ्याङल्याङ झुङलुङ पार्दैछ। अब
मैले लास्टमा सुइटो तान्छ भने त दिने, अर्को दिन किन्ने गऱ्यो भने जितिन्छ।
अनि 450 कहिले किनियो मन्जिल सर? हामीलाई
500को नेरो फेरो हो, 500को नेरो फेरो हो, 450 होइन है फेरि।
यसो आउँदाखेरि हामीलाई खबर गरेको
यहाँ मलाई कति पैसा छ र सधैँ किनेको किने भन्नुभएको रहेछ। किन्ने अनि हप्ता 10 दिनमा बेचिदिने हो नि। अहिले त फुल लोडेड छ, डराएर भाग्ने परिएन, मौका लिने हो। केही हुन्छ जस्तो लाग्यो भने थोरै बेच्ने, अनि त्यसो किनिहाल्ने। यो किन्ने र बेच्नेको डिफ्रेन्स चाहिँ अलिक लामो गर्न सक्यो हुन्थ्यो, त्यो चाहिँ अलिक सकिँदो रहन्छ कि त्यो हातमा पैसा लिएर बस्नु मन नलाग्ने, त्यही भएर अलिक नसकिँदो रहेछ लामो डिस्टेन्स गर्न।
त्यो लकिङ खुल्दाखेरि नै हो।
अनि यो एनआरडीको यो 400 मुनि र 500 मुनिको के भयो त्यो चाहिँ अहिलेसम्म त्यही मुनि नै छ कि माथितिर के भयो कुरो?
कुन हो कुन हो?
4 मुनि र 5 मुनिको कुरा हो नि त, 400 मुनि 500 मुनिको कुरा हो नि त।
ए त्यो मुनिको त अब फेरि अर्को के भन्न आयो नि त, एक खेप हानियो नि।
फेरि 400 मुनि एउटा आउने होला, अर्को 500 मुनि आउने होला होइन? त्यही होइन के हो?
अँ अँ, टिप हान्ने नि त, जति टिप हान्यो त्यति फाइदा हो।
म ट्रिपर ड्राइभर हुनु पऱ्यो।
हो,
ठिक छ, त्यो सकिने।
मार्केटमा टिप नहान्ने हो भने त बोकेर बसे बसे गर्ने हो भने त कहिले औँलाइन हौ, जहाँको तहीँ हुन्छ त्यो। त्यो मुभ अनुसार चल्न सकिएन भने कि त अब बटमतिरै लिएर छोड्ने हो लङ टर्मलाई, नत्र
बटम त कसरी थाहा हुन्छ हो?
अब लास्टै के। जस्तै अब एनआइसी एसिया किनेर छोडिदिने, 2-4 वर्ष नहेर्ने, 5 वर्ष नहेर्ने भने त्यसलाई फाइदा त हुन्छ नि त यो रेटमा किन्नेलाई। त्यस्तै बटम के पत्रु भएर सिद्धिन लाग्यो, डिलिस्टिङ हुन लाग्यो भन्ने कम्पनीहरू हो के बटम भनेको।
त्यसको देखिँदा चाहिँ एकैचोटि देखिन्छ, अलि टाइम लाग्छ, अलि टाइम लाग्छ, अलि नै टाइम लाग्छ, अरूको भन्दा धेरै लामो टाइम लाग्छ, तर देखिँदा चाहिँ एकैचोटि देखिन्छ।
अब मानिलिउँ अहिले मैले एउटा क्विक, मैले एउटा क्विक कमेन्ट, होइन मैले क्विक कमेन्ट गरिहालेँ है, क्विक कमेन्ट गरेँ।
अब बिएचएल किन्नेलाई यो फेदै हो कि होइन र सिसा सर?
अब एनआइसिएसिए चाहिँ होइन पाउनु, एनआइसिएसिया ग्रान्ड डेभलपमेन्ट ग्रान्ड ब्याङ्क हुँदैन भनेर, ग्रान्ड डेभलपमेन्ट ब्याङ्क हुँदैन भनेर कसरी तपाईँले एसुरेन्स गर्नुहोस् त मलाई?
ल प्रकाश सर मुख चिलायो।
एनआरडी
अब त्यो त सिद्धिन्छ भनेर लगानी त गर्ने होइन, तैपनि ओभरअलमा अरूको एनपिएल र एनआइसी एसियाको बिजनेस नभएको त हो नि, अरू खराब त छैन नि त लगभग। एनपिएल जम्मै उस्तै उस्तै छन्।
मात्रै होइन, अहिले रेपुटेसन लस पनि भएको छ, अलिकति टाइम लाग्छ कमब्याक हुन। तर अनि तपाईँको एनपिएल मात्रै नभएर माथि 90
त्यस्तै
टाइम लाग्छ, अहिले हतार गर्ने होइन
दिनमा के अरे 3 महिना माथिको ब्याज पनि
डिलिस्टिङकै लाइनमा त गयो,
भनिराखेको छु मैले, अहिले हतार गर्ने होइन, टाइम
धेरै भयो।
डिलिस्टिङकै लाइनमा त गएको छैन नि त।
लाग्छ।
अनि डिलिस्ट त किन हुन्छ र? हुँदैन, त्यत्रो ब्याङ्क केही पनि हुँदैन। त्यही हो, नम्बर वानको ताज पहिर्नलाई चाहिँ धेरै एग्रेसिभ चाहिँ उ गरिसकेपछि यो लास्ट टाइम यिनीहरूले क्यालकुलेटेड कोल्ड मुभ ल्या हो होइन। यो हल्ला चल्दाखेरि दुर्गा प्रसाईवालाले हल्ला चल्दाखेरि यिनले चलाउन पनि दिया हो। यिनीहरूको 15-16% पनि डिपोजिट थियो, जबकि 7-8%मा एफडीको रेट आइसकेको थियो। त्यसले यिनीहरूले इमेजिन गर्यो भने धेरै पैसा पनि गयो, त्यसले रेपुटेसन लिक चाहिँ बढ्दो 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 क्रममा गयो। अनि त्यही त हो नि, वर्ड अफ माउथ कहिले एकदम धेरै पावरफुल हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति नै बिग्यो। अनि यिनीहरूको चाहिँ यो आर्थिक वर्ष नै अर्को आर्थिक वर्षमा चाहिँ राम्रो देखिएला फाइनेन्सियल। यो आर्थिक वर्षमा गाह्रो छ, अब नयाँ टिमले कसरी काम गर्छ, सबै उठाउनलाई हिँड्ने होला देशभरि।
होइन, अरू अरू मर्जमा गएकोलाई उठ्नु र तिनीहरूलाई उठ्नमा तिनीहरूलाई पहिलो उस छ के मर्जमा गएकोले।
तर फेरि यो पनि यसलाई पनि प्रेसर दिएर अर्कोमा मर्जमा गरायो भने चाहिँ त्यति बेला अलि झ्याउ हुन्छ क्या।
फेरि अर्को बटम लाउन सक्छ मर्जतिर जाने हो भने।
त्यही भएर त्यस्तो कुराहरू हुन्छ। अब राम्रै मौका आउँछ, तर अहिले चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो मुक्तिनाथसँग मर्जमा गयो भने के हुन्छ?
मुक्तिनाथवालालाई सबभन्दा पहिला घाटा हुन्छ। मुक्तिनाथवाला यिनीहरूको त यो अनर किलिङ जस्तो हुने भयो। यो यिनीहरू एजिएमबाट पनि पास गर, एजिएमबाट पनि पास भएछ होइन, कमर्सियल ब्याङ्क बन्ने भन्ने यिनीहरूको चाहिँ 10-15 वर्ष अगाडि थियो कमर्सियल ब्याङ्क बन्ने, कमर्सियल ब्याङ्क बन्ने गर्थ्यो यिनीहरूले त साइनले। यिनीहरू त्यसैमा लागिराख्यो भने त सेयरधनीलाई चाहिँ घाटा हुन्छ
त्यो त अब लगभग भइसक्यो, यसो त्यो स्ट्याम्प हान्न मात्रै बाँकी रहेछ।
होइन, सेयरधनीलाई मात्रै घाटा हुन्छ।
मर्जमा होइन कि कमर्सियल ब्याङ्क बनिसक्यो भने नि हुन्छ।
कमर्सियल ब्याङ्क भएपछि धेरै घाटा हुन्छ उनीहरूलाई, किन भन्दा जस्तो अहिले उनीहरूले गरे लोन पनि कमर्सियल ब्याङ्कको प्रुडेन्ट प्र्याक्टिसेस जति फलो गरेर गरेको छैन। अब उनीहरूले नयाँ भित्राउँदा ओर्दा त्यो प्रोसेस ऊ हुन्छ। अब कमर्सियल ब्याङ्क भनिसकेपछि राष्ट्र ब्याङ्कले अडिटदेखि लिएर अरूमा त्यही अनुसार टाइट गर्छ, त्यही समस्या हुन्छ। त्यो मात्रै नभएर अहिले तपाईँको डेभलपमेन्ट ब्याङ्कको प्रमोटर सेयर हो भने कमर्सियल ब्याङ्कको प्रमोटर सेयर भन्दा 40-50 रुपियाँ हो भने माथि बिक्छ होइन। अब त्यो प्रमोटरलाई त्यो सेयर पनि बिक्दैन त्यो रेटमा, त्यहाँ नै घाटा हुन्छ होइन।
अनि त्यो अनि पब्लिकमा भएको सेयर पनि अब यतै कमर्सियल गयो भने पनि फेरि कमर्सियल ब्याङ्क भनेपछि अलिकति झारिदिइहाल्छन्। हेर्नुहोस्, तपाईँको 40-50 रुपियाँ झारिदिइहाल्छन् यहाँबाट, त्यहीँ घाटा हुन्छ। होइन अर्कोलाई मर्ज गरेर जा भनेर एउटासँग मर्ज गराएर अनि कमर्सियल बनाइदियो भने झन् ठुलो क्यापिटल हुन्छ, अहिलेकालाई पुगिहाल्यो। त्यो भएपछि त प्रमोटरलाई पनि सबभन्दा पहिला फाइदै छैन नि, अनि किन गर्न खोजिरहेको छन्? त्यो जुवाको चाहिँ आफ्नो आफूले बोलेको चिज बोली मेरो चाहिँ राख्नै पर्छ, मेरो थुक गयो, म चाहिँ मेरो थुकको चाहिँ इज्जत हुनै पर्छ भनेर सम्मान चाहियो भने जस्तै हुन्छ। हेर्नुहोस्, माधव कुमार नेपालको पार्टीले सम्मान सम्मान गर्दा सके जस्तै हुन्छ। त्यहाँनिर चाहिँ त्यो चाहिँ राम्रो भएन कि त्यसले चाहिँ ब्याकफायर गर्छ। यो किन यो नचाहिने हट गरे हुन्, मलाई त्यो चाहिँ थाहा छैन। अब एजिएममा जाने सेयर धनीले त ताली मात्रै बजाएर आयो होला नि, यो कुरो त्यहाँ उठेन होला, यसरी त्यहाँ पास भइ नै हाल्यो, कसैले उठायो भए त्यसमा डिस्कस हुन्थ्यो होला। यसले चाहिँ यतापट्टिकोलाई चाहिँ गाह्रै हुन्छ है, थोरै चाहिँ सेटब्याक आउँछ, त्यति चाहिँ हो।
नम्बर 1 कमर्सियल ब्याङ्क बन्ने दौडमा होला नि त त्यसो भए।
मैले बुझेकोमा एउटा क्विक कमेन्ट म गरिहाल्छु।
कसरी भन्छ हो
अब डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कमा एउटै खास तात्विक फरक भनेको त्यो फरेन करेन्सी इन्कमहरू हो होइन। अब मुक्तिनाथ ब्याङ्कले कमर्सियल ब्याङ्कमा पनि कति त्यो फरेन करेन्सी एक्सचेन्ज रिजर्भहरूबाट कमाउला र, किन भन्दा उसको नयाँ आएको कसले
दाइ? होइन कि दाइ, रेगुलेटरले हेर्ने र चाहिँ तपाईँको लोनहरू गर्दाखेरि गर्ने क्राइटेरिया नै धेरै फरक छ कि भनेको उनीहरूलाई अडिट गर्दा एकदम सिम्पली
हजुर। ए त्यो तिनीहरू विविध त्यो अपरेसनल क्राइटेरिया, तर मेजर ऊ देख्ने भनेको कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा अब यो फरेन ऊ डेभलपमेन्ट ब्याङ्कले पाउँदैन, मैले जाने त्यति हो होइन। अब उसले चाहिँ
त्यो हो होइन। तपाईँको इन्टरनेसनल ट्रेड र एफसिआईमा चाहिँ एक्सपोजर झ्याम्म बढ्छ, तर त्यसको लागि चाहिने मेन पावर चाहियो, डिपार्टमेन्टहरू चाहियो, त्यो सबको खर्च उठेर नाफा हुने गरी चाहिँ बिजनेस चाहियो होइन।
हो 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 त्यो अहिले त्यति त्यो ऊ हुनुपर्ने जरुरत छैन।
अब यो उसले मुक्तिनाथले त्यस्तो जाने भनिसके पछाडि राष्ट्र बैङ्कले अनुमति दिन्छ नै भन्ने छ कि नदिन नि सक्छ कि के हो यो सन्दर्भमा?
I stop here, I stop here क्या, I stop.
किनकि कमर्सियल ब्याङ्कहरू अरूले
अब अहिले हेर्नु खासै कि अहिले चाहिँ अहिले ननाटिकन भन्ने हो भने त्यो सबै ब्याङ्कले एउटै काम गरेका छन्, क ख ग भनेको छ, अनि क्यापिटलको मात्रै फरक छ कि इन जेनरल होइन। तर अडिट गर्दा चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने टाइट गर्ने चिज चाहिँ एकदमै धेरै फरक छ, त्यति हो होइन। अब दिने नदिने त थाहा भएन के कुरा भएको छ, कुरा भएर पास भएको छ कि राष्ट्र ब्याङ्कले लेटर अफ इन्टेन्ट दिएर चाहिँ यता एजिएमबाट पास गरे हो कि, अथवा उनीहरूले होइन हाम्रो चाहिँ पुरानो चाहिँ हामीले गराउँछौँ भनेको हामी एकचोटि ट्राई गरौँ न भन्ने मात्रै हो कि, त्यो थाहा भएन कि। तर मैले प्रमोटरले गराउनै नखोज्न पर्ने चिज किन गराउन खोज्दैछन् भन्ने बुझेको छैन। अब होइन त्यो भइसकेपछि चाहिँ यता कित्ता पाइन्छ, पछि राष्ट्र ब्याङ्कले उ गरिदिइहाल्छ, हामी चाहिँ सस्तोमा उठाउँला भन्ने हो कि, कसको इन्टेन्सन थाहा भयो र इन्टेन्सन कसैको केही थाहा भएन। तर सर्ट रनमा चाहिँ सेयर होल्डरलाई फाइदा हुँदैन, त्यो चाहिँ क्लियर छ।
जस्तै अब 20-22 वटा कमर्सियल ब्याङ्कबाट अहिले 12-13 वटा 15-16 वटा त्यसरी झारिरहेको बेला ऊ चाहिँ फेरि कमर्सियल बन्छु भन्ने लाग्नेतिर त्यो लागेपछि उसलाई चाहिँ दिनै पर्छ अर्थात् दिन्छ भन्ने त अब खै के, त्यही त के हो के हो कुरो।
फेरि राष्ट्र ब्याङ्कले फेरि पछि चाहिँ कन्सोलिडेसनमा गयो भने सबभन्दा पहिला कमर्सियल ब्याङ्कलाई मर्ज गराउने हो। फेरि इन्डियामा हेर्नु अब सबैलाई फेरि मर्ज गराउने भएछ होइन, ब्याङ्क छ चारवटा मात्रै राख्ने भएछ। त्यो बसेल चारले कन्सोलिडेट गर ब्याङ्कहरू भन्छ, त्यही त्यो त्यहाँ
गर्नुपर्ने गर्नुपर्ने नि हाम्रो नेपालमा नि ब्याङ्कहरू धेरै भएको छन् होइन, ब्याङ्कहरू धेरै भएको छन्, थोरै गरौँ थोरै गरौँ ब्याङ्कलाई, तर तिनीहरूको क्यापिटल स्ट्रेन्थन गरौँ, एकदम स्ट्रङ बनाऊँ, हामीले त्यो चाहिँ सोच्नुपर्छ होइन।
हो
अब त्यो राष्ट्र ब्याङ्कको कमाइ हामीले
होइन, त्यो सबै ठिक छ। यहाँ अहिले सुन्ने मान्छेहरूलाई मार्केट प्राइस अफ भ्यूले के हुन्छ भन्ने चाहिन्छ नि त, त्यसको इम्प्याक्ट कस्तो हो भन्ने, त्यसको इम्प्याक्ट चाहिँ त्यही रहन्छ,
अब त्यस्तो हामीले मार्केट प्राइस, सेयरको मार्केट प्राइस हेरेर त्यसको इकोनोमी चल्छ त के हो यसै?
चल्दैन। त्यसको लागि त मतलबै छैन नि त्यसको त।
अनि
तर त्यो कमर्सियल ब्याङ्क भएर पनि देशको इकोनोमीमा रुपियाँ नै फरक पर्दैन, त्यो डेभलपमेन्टै रहेर पनि त्यो फरक पर्छ। तात्विक भिन्नता
केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। मैले त्यही भने केही पनि फरक पर्दैन,
ऊ कमर्सियल या डेभलपमेन्ट ब्याङ्क रहेर चाहिँ फरक चाहिँ केही पर्दैन, एउटै हो।
केही फरक पर्दैन। त्यसले कति त्यो फरेन एक्सचेन्ज उसमा कति गर्ला र त्यो गऱ्यो भने 2-4 करोड गर्ला, what is the big deal?
त्यो 8 अरब 9 अरब भएको
होइन होइन, उसले जुन इम्प्याक्ट गरेछ नि, जुन उसको कन्ट्रिब्युसन छ नि, त्यो कन्ट्रिब्युसन कमर्सियल ब्याङ्क भए पनि त्यति नै हो, डेभलपमेन्ट के अरे विकास ब्याङ्क भए पनि त्यति नै हो।
त्यही हो, त्यही हो क्या, त्यही हो, त्यही हो, त्यही हो।
चुरोट खाए नि फुलमार चुरोट खाए नि म जुजुमान, नखाए नि म जुजुमान भने जस्तै।
सूर्य होइन, शिखर आइस, शिखर आइस डाइरेक्ट डाइरेक्ट हानिदिन्छु ल।
ल।
सम्झाइहाल्नुभयो एसआइजी, सम्झाइहाल्नुभयो, डाइरेक्ट हानिदिन्छु एउटा। ल पाउनुहोस्, I stop here. बाँकी लन्जीहरू के हो यार, लन्जीहरू तपाईँहरू हाम्रो रमिताजी त्यो कालो अङ्गुरमै डराएर भागे होइन, रमिताजी भागे। राजु माट साहब, राजु माट साहब हजुर
अँ दाइ नमस्कार। नमस्कार दाइ।
नमस्कार। सतीजी के हो तपाईँ नि बेपत्ता हुनुभयो सतीजी, के हो ब्रो?
होइन दाइ, आज म दिउँसो 2:30सम्म त्यहाँ थिएँ दाइ, त्यसपछि चाहिँ म यता आएँ, घर आएँ।
डाइरेक्ट फिनिस, डाइरेक्ट म नि कहीँ निस्किँदैन,
ए ए।
म पनि निस्किँदैन, डाइरेक्ट फिनिस क्या सतीजी। अब तपाईँ गफ हाँक्ने एकछिन यहाँ इन्गेज गराउनु, भर्खर त 7 7:45 बजेको छ भर्खर, त अझै 1 घन्टा बाँकी छ। I stop
2 घन्टा होला नि दाइ खाना खान त। खाना खान त 2 घन्टा बाँकी होला दाइ, टाइम पास त गर्नु पर्यो।
क्याफेमा टाइम पास हुन्थ्यो, अहिले चाहिँ अब घरैमा, अब घरैलाई क्याफे, पिआरपी क्याफे डाइरेक्ट।
बाफ्रे बा, घरैमा क्याफे खोलिदिइसक्यो दाइ।
है खोले होइन, त्यसलाई म्यानेज हो, पिआरपी क्याफे, तातो पानी छ
ए। अँ।
होइन। अब त्यो चिजहरू, त्यसका इन्ग्रेडियन्टहरू, तातोमा हाल्ने इन्ग्रेडियन्टहरू छन् है।
ए, तातो पानीमा हाल्ने इन्ग्रिडियन्ट दाइ?
भने इन्ग्रेडियन्टमा तातो पानी हाल्नुपर्छ के,
बुझेँ, त्यो बुझिसकेँ। अँ, बुझेँ दाइ, बुझेँ बुझेँ।
इन्ग्रेडियन्टमा तातो पानी हाल्नुपर्छ के, अनि it makes good effect Satishji.
हो हो। हजुर।
अनि कफी पनि हाल्नुपर्छ, एक चम्चा कफी पनि त्यो ऊ चाहिँ हाल्नुपर्छ क्या सतीशजी।
ए।
त्यो हाम्रो नेस्क्याफेको त्यो रेड कप भन्ने त्यो पनि हाल्नुपर्छ क्या।
हो दाइ, इन्स्ट्यान्ट कफी हो। अँ अँ, बुझेँ दाइ।
इन्स्ट्यान्ट कफी हो, त्यो हाल्नुपर्छ डाइरेक्ट पनि। अनि सुन्ने गफ गर्ने सोफा बस्ने आनन्दले मजा आउँछ त यार। This is a life, you know.
हो दाइ। जीना इसी का नाम है। होइन दाइ? खै दाइ, कता जानुभयो? हेलो। प्रकाश दाइ जानुभएको, सुनसानै भएछ। हेलो। हेलो। प्रकाश दाइ जानुभयो, सुनसान भयो। यो पाराले कहाँ भयो त? लौ न सरहरू, बोलाउन। ए लन्जी।
म त्यति ल्याङल्याङे पनि होइन क्या, म त हेरेको छु फेकीहरूले कति गफ हाँक्न सक्दो रहेछन् भनेर म सुनेर बसिरहेको छु। म सोफामै छु के सतीश।
ए त्यो कोही बोलेन नि त दाइ, कोही बोलेन।
ए पेकेहरू they are finish, they have no brain, you know, their brain is gathered with all the muds. केही छैन उनीहरूको, दिमागै छैन, दिमागै छैन। हेर्नुहोस् सतीश, नेपाली म फेके भने नेपाली के नेपाली आइक्यू लेभलमा जिरो के सबभन्दा लोएस्ट होइन आइक्यू लेभलमा। सतीशजी कति अरे अस्तिको ऱ्याङ्किङ?
अनि प्रकाश सर आज मार्केट किन झार्नुभएको ल भन्नुहोस्।
अब मैले यस्तो काममा मलाई थाहा नै हुँदैन क्या नवराजी,
तपाईँ एचडिएल फाल्ने,
मैले त्यस्तो केही क्रियाकलाप गरेको छैन।
एभरेस्ट ब्याङ्क फाल्ने
म अहिले 20% पचाएर मेरो बोनस सेयर आएपछि त्यो वाक तल हुन्छ मेरो, त्यसपछि के गर्छु त्यो पछिको कुरा, भविष्यको कुरा, भविष्य हुन्छ, हुन्थ्यो, हुन्छ, हुने छ भन्ने त्यो त थाहा छैन नवराजी तपाईँलाई। हुन्थ्यो, हुन्छ, हुनेछ भनेको
भनेपछि मोटामोटी कारण के हो त खास आज मार्केट गिरावटको?
तपाईँहरू नै रकेट साइन्टिस्ट हो, मलाई के थाहा?
खोइ रकेट साइन्स,
मैले त डाइरेक्ट भन्दिनँ, एउटा 50% बढ्छ 50% घट्छ भन्ने मात्रै हो। मैले जाने त्यही हो मेरो ज्ञान, मेरो दिव्य ज्ञान त्यही हो।
रकेट वैज्ञानिकहरू पुरै खै चन्द्रमामै पुगे जस्तो छ होइन, त्यो त आउनै छोडे।
भोलि के हुन्छ नि त्यही हो। होइन, भोलि के हुन्छ हेर्नु नवराजी, भोलि के हुन्छ भने 50% सम्भावना बढ्ने छ, 50% घट्ने छ। डाइरेक्ट फिनिस के नवराजी, I stop here.
त्यो त पशुपतिको बाँदरले पनि भन्छ प्रकाश दाजु।
बाँदरसँगै कम्प्युटर नगरे नि हुन्थ्यो यार एनर्जी यार प्रकाश दाइलाई यस्तो त यो चाहिँ भने म एकदम यो शब्दको म एकदम फिर्ता लिनका लागि चाहिँ म जोरदार माग गर्दछु।
होइन होइन, प्रकाश दाजुलाई कहाँ, हाम्रो दाजुलाई कहाँ भनेर मैले त्यतिको चाहिँ पशुपतिको बाँदरले पनि भन्छ भनेको।
यसमा मेरो नि विपत्ति छ है भन, मेरो नि विपत्ति
प्रकाश दाजु भएपछि त अलि दिनु पऱ्यो नि लज्जा।
यो शब्द जोरदार माग
होइन। यही चिज चाहिँ रत्न पार्कको सुगा भने भए मलाई त्यति खेद प्रकट हुँदैन थियो होइन, तर पशुपति एन्ड मङ्की।
म पशुपतिको बाँदर, what do you mean?
होइन होइन
I tell me in English. I listen only in English.
होइन, फेकेहरूले त्यो त्यता वार छेड्नलाई त्यसो भने हो नि। हेर्नुहोस्
I don't understand Nepali.
तपाईँ बासम्मको मान्छे, मेरो सम्मानीय पूजनीय,
Okay, Navraj, I don't understand Nepali. I am not a Nepali. I am not a Nepali person. Okay, I am English man. Okay, I am American man. Okay, now you have to explain it how I am Pashupatiko Bandar.
तपाईँले त्यो English बोले भए मैले बुझ्थेँ होइन,
Tell me that in English.
तपाईँको अङ्ग्रेजी मैले बुझ्न सकिनँ, कृपया माफ गर्नु होला।
कसले भने प्रकाश दाईलाई पशुपतिको बाँदर भनेर? कसले भने हो मेरो दाइलाई?
अर्को मान्छे उचाल्ने आयो है, उचाल्ने मान्छे आयो।
यस्तो काम चाहिँ नगरौँ है तपाईँहरूले। अनुहार त हेर्न सकिन्छ त यार, बाँदर जस्तो कसरी देखिन्छ हाम्रो प्रकाश दाई?
यो चाहिँ भएन है, यो फिर्ता लिनका लागि म जोरदार माग गर्दछु।
फेरि अर्को कुरा नि भन्नुभयो एनआरडी सरले, बासम्मको मान्छे अरे कि प्रकाश दाइले त्यस्तो बुढो देखेको तपाईँले, बासम्मको मान्छे अरे।
प्रकाश दाईको डिपी हेर्दाखेरि थोरैमा पनि
ए त्यो पनि भने नवराजीले बासम्म मान्छे भन्दा मैले औँलो दिँदा डुडुलो निल्ने मान्छे रहेछन्, औँलो दिँदा डुडुलो निल्ने मान्छे रहेछन् नवराजी, मैले बुझेँ ए
भने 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 प्रकाश दाइ भने
होइन, मेरो
नेपाली भाषामा
नवाजको
रेस्पेक्ट भनेको,
तपाईँहरूलाई, तर I don't understand Nepali
नवाज दाहाल भने।
respect भनेको त्यहाँसम्मको रेस्पेक्ट छ
Navraj,
कसले बाँदर भन्यो हाम्रो प्रकाश दाईलाई?
तपाईँ सरसँग।
कसले बाँदर भन्यो?
I don't understand Nepali,
भने बा भने बाँदर भने यहाँ त के के भने भने।
I don't understand Nepali. You know, you have to explain it in English.
oh my God, यत्रोसम्म मलाई भनेको कसम भने होइन, मैले
भएन भएन, रमिता दाजुलाई बोलाउनु।
यो मानहानिको मुद्दा दर्ता गरिहाल्नु
भर्खरै फ्लाइट बुक गरेर आउने यार।